नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। फेरि भर्खरै कैलालीमा एकजना मृतक अवस्थामा फेला। बुटोलमा अतिक्रमण गरी बनाइएका घर टहरामाथि चल्यो डोजर। चट्याङ लागेर सर्लाहीमा एकजना घाइते, 14 पशु चौपाया मरे। ट्रम्प सहभागी डिनर कार्यक्रममा गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। हिजो ढुङ्गामुढा भएको मनोहरामा आज धमाधम सामान सारिँदै सहयोग गर्दै प्रहरी। धनगढीको विकास देखेर छक्क परे, हामीले धेरै सिक्नु छ, मेयर महर्जन। र संसदमा राज संस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किरहेको छ, राजेन्द्र लिङ्देन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बुटोलमा सरकारी जग्गा अतिक्रमण गरी घर टहरा बनाइएका संरचनामाथि डोजर चलाइएको छ। बुटोल उपमहानगरपालिका 4 स्थित उच्च अदालत तुलसीपुर बुटोल इजलासको स्वामित्वमा रहेका घर टहरामाथि आइतबार डोजर चलाइएको हो। त्यस क्षेत्रको सार्वजनिक जग्गा मिचेर वर्षौंदेखि भोगाधिकार गर्दै आइरहेका व्यक्तिहरूलाई शनिबार राति बुटोल उपमहानगरपालिकाले माइकिङ गरेर घर टहरा खाली गर्न र सार्वजनिक सूचना आह्वान गरेको थियो। उपमहानगरपालिकाको सूचना लगत्तै बिहानैदेखि उपभोक्कर्ताले सामानहरू सारेका थिए। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा श्वेता कायम रहेको सरकारी जग्गा अञ्चलाधीश कार्यालय खारेज भएपछि नेपाल सरकारको निर्णयबाट उच्च अदालत तुलसीपुर बुटोल इजलासलाई भोगाधिकारका लागि अधिकार दिएको थियो। बुटोल उपमहानगरपालिका 4 अन्तर्गतका साबित कित्ता नम्बर 396, हाल कित्ता नम्बर 6 7 8 12 61 13 र 4 को करिब 2 बिघा 5 कट्टा 14 धुर क्षेत्रफलमा निर्माण गरिएका घर टहरामाथि डोजर चलाइएको हो। यस क्षेत्रको जग्गा विगत एक दशकदेखि अतिक्रमित हुँदै आइरहेको थियो। पछिल्लो समय बुटोल उपमहानगरपालिकाले बुटोल क्षेत्रका फुटपाथ हट्याउने अभियानलाई समेत कडाइका साथ कार्यान्वयन गर्दै आइरहेको छ। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले धनगढी उपमहानगरपालिकाले गरेको विकासको प्रशंसा गर्दै ललितपुरले धनगढीबाट धेरै कुरा सिक्न बाँकी रहेको बताएका छन्। धनगढी उपमहानगरपालिकामा आइतबार आयोजित ई-वेस्ट प्रोसेस ट्रेनिङ उद्घाटन कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। मेयर महर्जन धनगढीबाट सोमबार परशुराममा हुने कार्यक्रममा सहभागी हुनेछन्। धनगढीले नेपालमै पहिलो पटक सुरु गरिएको यस तालिमको उद्घाटनका क्रममा मेयर महर्जनले धनगढीको 6 लेन सडक, त्यहाँ जडान गरिएका स्मार्ट लाइट र सडकको हरियाली देखेर आफू निकै प्रभावित भएको बताएका छन्। म त धनगढीको बत्ती बलेको देखेर छक्क परेँ। लेभर मिलेको बत्ती देखेर म एकदम खुसी छु। धनगढीले गोपाल हमाल जस्तो काम गर्ने मेयर पाउनु गर्वको कुरा हो, उनले भनेका छन्। मेयर महर्जनले ललितपुर विश्व सम्पदा सूचीमा परेको सानो भूगोलको सहर भए पनि फोहोर व्यवस्थापनमा अझै चुनौती रहेको उल्लेख गरे। उनले ललितपुरमा पेट्रोल डिजलका गाडी नकिन्ने नीति लिएको र फोहोर बोक्ने बाहेकका सबै गाडी विद्युतीय खरिद गरिसकेको जानकारी दिए।
धनगढीले सुरु गरेको ई-वेस्ट व्यवस्थापनको यो नमुना कार्यक्रम आफूले पनि ललितपुरमा लागू गर्ने उनले बताएका छन्। कार्यक्रम उनले आफू र धनगढीका मेयर गोपाल हमालबीच 4 वर्षअघि मलेसियामा भेट हुँदा स्मार्ट सिटीको अवधारणाबारे छलफल भएको बताएका थिए। धनगढीले त्यसलाई व्यवहारमा उतारेकोमा प्रशंसा गरेका छन्। धनगढी उपमहानगरपालिकाको सभा हलमा आयोजित उक्त कार्यक्रममा मेयर महर्जनले भूकम्पपछि ललितपुरका मन्दिर पुनर्निर्माणमा जनसहभागिताबाटै ठूलो रकम असुल गरी सङ्कलन गरी काम गरिएको अनुभव समेत बताएका छन्। हामी एक अर्कोबाट सिक्ने हो। धनगढी अहिले नमुना काम गरिरहेको उत्कृष्ट उपमहानगरपालिका बनेको छ, उनले भनेका छन्। त्यस्तै दर्शकबिन, कैलालीमा एकजना वृद्ध मृतक अवस्थामा फेला परेका छन्। शनिबार जानकी गाउँपालिका 9 कतासे स्थित रानी जमरा कुलरिया सिँचाइ आयोजनाको हाइड्रोपावर नहरामा एकजना मृतक अवस्थामा फेला परेका हुन्। मृतक फेला पर्नेमा जानकी गाउँपालिका 8 बस्ने 77 वर्षीय हरिराम थारू रहेको बुझिएको छ। घटनाबारे जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर मुचुल्का तयार गरी थप अनुसन्धान अघि बढाइएको जनाइएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीमा चट्याङ लागेर एकजना घाइते भएका छन्। जिल्लाको दक्षिण पश्चिम भेग स्थित धनकौल गाउँपालिका 4 मैनाथपुरमा चट्याङ लागेर 60 वर्षीय सीताराम यादव घाइते भएका हुन्। उनको टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेपछि सीतारामको तराई अस्पताल रौतहटमा उपचार भइरहेको परिवारले जनाएको छ। घर गोठमा चट्याङ पर्दा यादवले पालेका 14वटा चौपाया समेत मरेका छन्। इलाका प्रहरी कार्यालय हरकठरियाका अनुसार चट्याङ परेर 9वटा बाख्रा र 5वटा भैँसी मरेका छन्। चट्याङ परेर आगलागी हुँदा गोठ समेत पूर्ण रूपमा जलेर नष्ट भएको स्थानीयले बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपा राजाको पार्टी नभएर राज संस्था मान्नेहरूको पार्टी भएको बताएका छन्। पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रम अन्तर्गत शनिबार तनहुँमा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले राप्रपा सर्वदानवाद दर्शन बोकेको पार्टी रहेको बताएका छन्। राजा र राजसंस्था कुनै पार्टीको नहुने भन्दै उनले राजसंस्थाको पनि कुनै पार्टी नहुने बताएका छन्। राजसंस्था कुनै पार्टी, सङ्गठन र विचारभन्दा माथि रहेको उनको भनाइ थियो। राप्रपालाई राजाको दल भनेर प्रचार गर्ने र विवादित तुल्याउनेहरू राजसंस्थाको पक्षपाती नभएको उनले बताएका छन्। गत फागुन 21 गते भएको निर्वाचन अघि आएको पूर्व राजाको सम्बन्धलाई लिएर कतिपय राजसंस्थावादीहरूले राप्रपा निर्वाचनमा जानु गल्ती भएको भनेर टिप्पणी गरिरहेका बेला अध्यक्ष लिङ्देनले यसबारे पनि बोले। राप्रपा निर्वाचनमा नगएको भए के हुन्थ्यो? अध्यक्ष लिङ्देनले प्रति प्रश्न गर्दै भने, राप्रपा निर्वाचनमा नगएको भए आजको राजनीतिक परिदृश्य र संसदीय मञ्चबाट राप्रपा र राजसंस्थाको पक्षपाती शक्तिहरूको हालत के हुन्थ्यो? आफूलाई राजसंस्थावादी भन्नेहरूले राप्रपा भन्ने अस्तित्व नै नरहोस् भन्ने चाहेका हुन्। संसदमा राजसंस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किरहेको छैन। पार्टीमा चलिरहेको विवादका बारेमा मुख खोल्दै लिङ्देनले चुनाव अघिसम्म सबैलाई मिलाएर लैजाने प्रयास गर्दा आफूलाई कमजोर सोचेर पार्टीका नेता कार्यकर्ताहरूले अनुशासन विपरीत मनपरी कार्य गरेको भन्दै हाल अनुसन्धानको कारबाही चल्न आरम्भ गरेको प्रष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, भक्तपुरको मनोहरा नदी किनार क्षेत्रमा अतिक्रमित संरचना तथा सुकुम्बासी बस्तीमा आज डोजर चलाइने भएपछि धमाधम सामान सार्न थालिएको छ। हिजो ढुङ्गामुढा भए पनि आज भने सुकुम्बासीहरू आफै सामान सारिरहेका छन्। यस कार्यमा नेपाल प्रहरीले पनि सघाइरहेको छ। यस क्षेत्रमा बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। शनिबार बस्ती खाली गराउन पुगेको डोजरमाथि त्यहाँका स्थानीयले ढुङ्गा मुढा गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।